안녕하세요. 네, 시작합시다. सुरु गरौँ। हिजो हामीले पास्ट टेन्स पढेको थियौँ नि हैन? पास्ट टेन्स पढ्दै गर्दाखेरि त्यसमा त्यो बनाउनु भनेर दिएको थिएँ नि मैले, कहाँदेखि खादादेखि कहाँसम्म? सुदासम्म, खादादेखि सुदासम्म सबैले बनाउनु भयो नि त। त्यसमा आएको प्रब्लमहरू तपाईँहरूले गर्दाखेरि अब कहाँ कहाँ तपाईँलाई कन्फ्युज लागेको छ त्यो एकचोटि हामी हेर्नेछौँ है त। ल हुन्छ। ल कुन चाहिँ रे के सोध्नु पर्ने? इग्दा, इग्दाको ल सबभन्दा अझ आफैले चेक गर्ने त के थियो त्यो लिसनिङ हो के र? आफूले लेख्दै लिसनिङ सुन्दै चेक गरे भए सबभन्दा बेस्ट हुन्थ्यो, त्यो आइडिया लगाएको भए। ल हुन्छ हेर हो, इग्दामा के हुन्छ? अन्तिमको दा हटायो नि इ आयो नि त, हो कि होइन? इ आएपछि के सिम्निदा? असुम्निदा। अब प्लस असुम्निदा, अब प्लस प्लस पनि गर्नु परेन, अब त जान्ने भइसक्यो नि। असुम्निदा गऱ्यो भने फाचिम छ, त्यसकारण यो इ यसमा यो इमा इ यमा चेन्ज हुने भनेको थियो हो कि होइन? तर यो इ सिङ्गल इ मात्र हुँदाखेरि चेन्ज हुँदैन, त्यसकारण यो यहाँ इ यही बस्यो असुम्निदा। के भयो त? इल्गसिम्निदा। तर चाहिँ इग्दा इल्गसिम्निदा, इग्दा इल्गसिम्निदा। अर्कोले के भन्दै हुनुहुन्थ्यो? सुइदा। सुइदाको होइन, सुई प्लस अब आर ओ आयो भने के सिम्निदा? आर ओ आयो भने आसिम्निदा, हादा आउने क्रिया आयो भने एसिम्निदा, बाँकी अरू आयो भने असुम्निदा। त्यसो भए सुईमा असुम्निदा कि आसिम्निदा? असुम्निदा। असुम्निदा जोड्दाखेरि अब मैले हिजो के भनेको, सुई प्लस ए we plus a जोडेको भवेल साउन्ड छ? छ त? छैन नि त। फेरि आफैले मिलाएर फेरि यो चुच्चो मात्र त हो नि यहाँ हान्दैलाई, फेरि त्यस्तो हुँदैन। त्यसकारण मिलेको छैन, त्यही भएर त्यो जोडिँदैन डाइरेक्ट। अब सुइअत सुम्निदा, सुइदाको के भयो? सुइअत सुम्निदा। तारासे इग्दा इल्ग सुम्निदा, इग्दा इल्ग सुम्निदा, सुइदा सुयत सुम्निदा, सुइदा सुयत सुम्निदा। ल हुन्छ, बुझिन्छ है। अरू केहीको बनाइदिनुपर्छ? थाप्दाको त हिजै बनाइदियो हो नि त नि। थाप्दाको त हिजै बनाइदियो हो नि त, थाप्दा होइन त। उदाहरण गर्दा यसैको दियो भने अन्तिमको दा हटायो भने बाँकी बस्यो के? के सिम्निदा प्लस के सिम्निदा? आठ सिम्निदा। अब यसमा रमा किन हुँदैन भने होला आशा हो? नियमले के भन्छ आशा? द भाषिम केसँग जोड्दाखेरि? असिम्निदासँग जोड्दाखेरि केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ। अब यो केमा जोडेको छ? आसिम्निदा, रमा चेन्ज हुन्छ? हुँदैन। ल त्यसो भए के भयो? थादा सिम्निदा, थादा सिम्निदा। बुझ्यो नि? ल जे होस् विद्यार्थीले मेहनत चाहिँ गर्यो है अहिले चाहिँ, यति भएपछि अब यही रफ्तारले दसैँ तिहारको बिदा अथवा लामो बिदा भयो भने बिग्रिन्छ पढाइ, त्यो स्वाभाविक हो होइन, बिग्रेको थियो तर अब लाइनमा आउँदैछ। अब यो पास्ट टेन्स राम्रोसँग बुझेर कहिले पनि यसलाई हुन्छ नि नबिर्सिने हिसाबले पढ्दै राम्रोसँग मेहनत गर्यो भने अगाडि कोर्सहरू त एकदम सजिलो हो। सनसेङनिम के अरे? मासिद्दा, मासिद्दा, अन्तिमको दा हटायो, बाँकी बस्यो के? मासित प्लस के सिम्निदा? किन असिम्निदा? यी आएको कारणले असिम्निदा, असुम्निदा। अब के भनेको यी चाहिँ असँग जोड्दा केमा चेन्ज हुन्छ? यहाँनिर चेन्ज हुन्छ, यहाँ चेन्जमा हुन्छ, चेन्ज हुन्छ। किन हुँदैन? फाचिम छ हो के र? फाचिम भएर नजोड्ने कुरा त छँदैछ, तर फाचिम नभए पनि यो इ मात्र छ नि हो के र? यो सिङ्गल हुँदाखेरि त्यो चेन्ज हुन फाचिम छ, त्यही भएको कारणले यसलाई यसरी बुझौँ, फाचिम छ त्यही भएर त्यो जोडिँदैन है त। ल त्यसकारण यो फाचिम नभइकन यो भवेल साउन्ड मात्र हुने हो के र? त्यही भएको कारणले नि जोडिँदैन। हिजो हाम्रो इब्दामा थियो नि त हो के र?
इब्दाको ब उता गयो भने इ मात्र बाँकी बस्छ, त्यस्तो हुन्थ्यो। ल हेर हो, त्यसो भए के भयो? मासी मासी सत सुम्निदा, मासी सत सुम्निदा, मिठो थियो। बुझ्नुभयो नि है? ल
सर, टिचर, यसको
सनसेङनिम
एकचोटि यो उसको खाकाको बनाइदिनु न।
खाकाब्दाको, अब खाकाब्दाको आज नियम सिक्ने हो, रुल सिक्ने हो खाकाब्दाको। खाकाब्दा, ल अगाडि हेर्नु, खाकाब्दाको खा का प्लस आ आएपछि के सिम्निदा? आसिम्निदा हो के र? आसिम्निदा खा सुम खा आसिम्निदा बाट अब खाका, अब खाका बात सिम्निदा हुनु पर्थ्यो, किनभने ब भाचिम आसँग जोड्दा चेन्ज हुन्छ त? हुँदैन। खाका बात सिम्निदा हुनु पर्थ्यो हो के र? तर यो खाका बात सिम्निदा होइन, खाका वत सिम्निदा हुन्छ। ब उमै चेन्ज हुन्छ, ब उमा चेन्ज हुन्छ। किनभने अब यसको चाहिँ रुल्स हो एउटा, किनभने थोङ्सा र यङयोङसा भन्ने पढेको छ नि। थोङ्सा भने के हो? यङयोङसा भने के हो? क्रिया विशेषण, हुनु हुनु आउने क्रिया हो कि न? हुनु हुनु आउने क्रियामा ब भाचिम छ भने त्यो पनि उमा चेन्ज हुन्छ, हुनु आउनेमा चाहिँ यङयोङसामा। त्यसकारण खाका खाका प्लस आसिम्निदा होइन, अब यो ब भाचिम उमा चेन्ज हुन्छ है। ब भाचिम केमा चेन्ज हुन्छ? उमा चेन्ज हुन्छ। त्यसकारण यसको चाहिँ डाइरेक्ट खाका, अब ब उमा चेन्ज भएपछि अ आउँछ नि होइन, खाकावत सिम्निदा, खाकावत सिम्निदा, खाकाबात सिम्निदा होइन, के हुन्छ रे? खाकावत सिम्निदा। किन रे? ब भाचिम उमा चेन्ज त भयो, कसरी किन? त्यो त ब भाचिम त असँग जोड्दा मात्र हुन्थ्यो, तर खाका आउने बित्तिकै आसिम्निदा जोड्नु पर्थ्यो हो के र? यो चाहिँ किन यो ब उमा चेन्ज भयो त? यङयोङसा भएको भएर। यङयोङसा भनेको क्रिया विशेषण, त्यो हुनु हुनु आउने क्रियामा चाहिँ ब भाचिम आए तापनि उमा चेन्ज हुन्छ।
त्यही भएर मैले आफू खोज्दै हैरान भएँ।
अर्यब्दा भनेको के हुनु? गाह्रो हुनु, अर्यब्दा। ल हेर हो, अर्यब्दा। अब यसको त भइहाल्छ, यो अर्यब्दा भने गाह्रो हुने यङयोङसा हो, यो आएको कारणले अब ऊ असम्निदासँग जोड्छ हो। तैपनि अर्यब्दा भनेको त यङयोङसा हो नि त होइन, तैपनि डाइरेक्ट ब चाहिँ केमा चेन्ज हुन्छ? उमा चेन्ज हुन्छ। ल भयो नि होइन? ल आज दुई चारवटा रुल्स छ, दुई चारवटा नियम छ, अलिकति हुनु पर्यो नि। ल यो चाहिँ के हो भने अब हिजो बनाएको कुरा एकचोटि फेरि तारासे गरौँ है त, तारासे गरौँ। खादादेखि कहाँसम्म? सुधासम्म, खादादेखि सुधासम्म। आफूले लेखेको कुरा हेर्नु, आफूले लेखेको कुरा खादादेखि सुधासम्म होइन त। ल त्यसलाई म सर भन्छु तारासे गर्दौ, आफैले लेखेको कुरा हेर्ने, अगाडि हेर्ने होइन है त। ल कहाँ मिस्टेक छ भने पनि सच्याउन पाइयो अहिले नै। तारासे खादा, खासम्निदा, ओदा, वासम्निदा, थादा, थासम्निदा, नेरिदा, नेर्यत्सिम्निदा। यी यमा चेन्ज गरेको छ? छ नि है, यमा चेन्ज हुनुहुन्छ। तारासे नेर्यत्सिम्निदा, छुदा, छुअत्सिम्निदा, फाद्दा, फादात्सिम्निदा। रमा चेन्ज हुँदैन। तारासे फाद्दा, फादात्सिम्निदा, फोनेदा, फोनेअत्सिम्निदा, फोनेत्सिम्निदा। दुईटा जे गरे नि हुन्छ, फोनेत्सिम्निदा गरे नि हुन्छ, फोनेअत्सिम्निदा गरे पनि हुन्छ। तारासे फुच्चिदा, फुच्छत्सिम्निदा। यमा चेन्ज भएको छ? छ, यमा चेन्ज हुनुपर्छ है। तारासे फुच्चिदा, फुच्छत्सिम्निदा। तल थुद्दा, तारासे थुद्दा, थुरत्सिम्निदा, थुरत्सिम्निदा। रमा चेन्ज भएको छ? ऊ चाहिँ असँग जोड्दा केमा चेन्ज हुन्छ? के अरे द चाहिँ र असँग जोड्दा केमा? रमा चेन्ज हुन्छ। तारासे मारादा, माल हायत सिम्निदा, मारेत सिम्निदा, दुइटै हुन्छ नि हो के र? हायत सिम्निदा पनि हेत सिम्निदा पनि। तारासे इब्दा, इबत सिम्निदा, इबत सिम्निदा। कि ब भाषी उमा चेन्ज भयो क्या हो? हुँदैन।
किनभने त्यो यो ब उता गयो भने यो भवेल मात्र बाँकी बस्छ नि, हो के र? त्यही भएर चेन्ज हुँदैन। तर चाहिँ फद्दा फससिम्निदा, फद्दा फससिम्निदा, आन्ता आन्जासिम्निदा, आन्जासिम्निदा, सदा सत्सिम्निदा, सत्सिम्निदा, छादा छात्सिम्निदा, छात्सिम्निदा, 일어나다 일어났습니다, 일어났습니다. 따라서 먹다 먹었습니다, 먹었습니다. 마시다 마셨습니다. 이 여마 चेन्ज भयो हो। 따라서 마시다 마셨습니다. 올라가다 올라갔습니다, 올라갔습니다. 내리다 होइन, 내려가다 내려갔습니다, 내려갔습니다. 일하다 일하였습니다, 일했습니다. 쉬다 쉬었습니다. 따라서 쉬다 쉬었습니다. 열다 열었습니다, 열었습니다. 닫다 닫았습니다, 닫았습니다. 만나다 만났습니다, 만났습니다. 헤어지다 헤어졌습니다. 이 여마 चेन्ज भएको छ नि होइन? 따라서 헤어졌습니다. 싸다 쌌습니다, 싸다 쌌습니다. 팔다 팔았습니다, 팔다 팔았습니다. 웃다 웃었습니다, 웃다 웃었습니다. 울다 울었습니다, 울다 울었습니다. 읽다 읽었습니다, 읽었습니다. 쓰다 썼습니다, 쓰다 썼습니다. ल, अब हिजो लेखाइदिएको नियमहरू छ नि हैन? ल हेर, त्यो हिजोको नियमहरू एकचोटि, नियमहरूको तलपट्टि अर्को फेरि म दुई तिनवटा कुरा लेखिदिन्छु, एकचोटि हेरौँ। हिजो सिकेको चारवटा नियमहरू छन् हैन। ब भाचिम असम्निदासँग जोड्दाखेरि केमा चेन्ज हुने? उमा चेन्ज हुने। अनि त्यसपछि द भाचिम असम्निदासँग जोड्दा केमा चेन्ज हुने? रमा चेन्ज हुने। अनि उ साउन्ड चाहिँ असम्निदासँग जोड्दा केमा चेन्ज हुने? अमा, हैन त? उ चाहिँ अमा चेन्ज हुन्छ भने इ चाहिँ केमा चेन्ज हुन्छ? यमा चेन्ज हुन्छ, हैन त? ल, यो ती चारवटा कुराको तपाईहरुले बनाउनु नि भइसक्यो, यो राम्रो पनि छ, हैन त? राम्रो छ। तर त्योभन्दा बाहेक पनि अरू दुई चारवटा नियमहरू छ। जस्तै अघि नै आयो नि त, ह्यङयोङसाको चाहिँ, ह्यङयोङसाको ब भाचिम जस्तै खा का दा, हैन त? खाकाब्दा, खाकाब्दाको लेखौँ, कपीमा पनि लेखौँ है। यो चाहिँ किनभने अपवादको कुराहरू यस्तो चाहिँ ह्यङयोङसा आउने कुराहरू, ह्यङयोङसामा चाहिँ ब भाचिम आयो भने आ आयो पनि अ आयो पनि डाइरेक्ट के सिम्निदा जोडिदिने? अ सिम्निदा नै जोडिदिने हो। त्यसकारण ब भाचिम अब यो खा का अब प्लस असिम्निदा, असिम्निदा किन असिम्निदा जोडेको रे? ह्यङयोङसा भएको कारणले। अझ यसमै लेखे नि हुन्छ, ह्यङयोङसा भएकोले। म्याथको सूत्र लेखे जस्तो, सूत्र होइन के रे, परिभाषा। ल त्यहाँनिर हेरौँ, ह्यङयोङसाको ह्यङयोङसा भएकोले खाकाब्दाको हो। खास त आएपछि के हुनु पर्थ्यो? आत्सिम्निदा हुनु पर्थ्यो, तर यहाँ अत्सिम्निदा जोडेको छ। किन भनेर भन्दा ह्यङयोङसा भएकोले ब आउने बित्तिकै अत्सिम्निदा, ब आउने बित्तिकै उमा चेन्ज हुन्छ। ल हुन्छ, अब हेरौँ खा का, अब ब उमा चेन्ज भएपछि यहाँ अलिकति अब डाइरेक्ट यसरी लेख्दाखेरि विद्यार्थी अलमल पर्न पनि सक्छ आएको कारणले भनेर, तर पछाडि लेखिदिइसक्यो भएर नझुकिन सक्छ। बलाई उमा चेन्ज भएर अब वत सिम्निदा, खाकावत सिम्निदा। मैले यसलाई चाहिँ गोलो लाएँ अहिले, यो चाहिँ रुल चाहिँ यतापट्टि योसँग जोडेको कारणले। ल यति भएपछि त बुझिन्छ। खास चाहिँ हुनुपर्थ्यो कि आएपछि आत्सिम्निदा हुनुपर्थ्यो नि त, तर आत्सिम्निदा भएन, रुल्स नै मिलेन नि यहाँ। किनभने ब भाचिम केमा चेन्ज हुन्छ? उमा चेन्ज हुन्छ। यो चाहिँ ह्यङयोङसामा चाहिँ डाइरेक्ट है आत्सिम्निदा यसरी अत्सिम्निदा जोड्यो भने हुँदैन नि त। आएको कारणले अत्सिम्निदा जोड्दा त कस्तो यहाँ नियमै नमिले जस्तो भइसक्यो हो कि होइन?
तर यो चाहिँ यहाँ दुई स्टेपमा हुनु पर्थ्यो। ल मानौ यसलाई मैले एकछिन तपाईहरु लेखिसकेको छ भने केही पनि फरक परेन। फेरि एकचोटि खा का खा का भयो, अनि यसलाई एक स्टेपमा आयो भने यहाँनिर यसरी लेख्यो भने चाहिँ खा का उ ब भए चाहिँ उमा चेन्ज भयो, प्लस उ आएपछि के भयो? असुम्निदा, असुम्निदा। यो चाहिँ किन भनेर भन्दा ब भाचिम किन चेन्ज भयो भनेर भन्दा ह्यङयङसा भएको कारणले हैन त। त्यसकारण अब यहाँनिर चाहिँ के भयो? खा का वत सुम्निदा। ल लेखौँ, अघिकै लेखिसकेको छ भने पनि पुग्छ, तर अलिकति अब डाइरेक्ट आसँग आसिम्निदा जोड्दाखेरि अलिक नमिल्या जस्तो हुन्छ हिजोको रुल्स, तर ब भाचिम उमा चेन्ज हुन्छ। किन भनेर भन्दा ह्यङयङसा भएको कारणले, आ आए पनि अ आए पनि जेसुकै आए तापनि। त्यसकारण खाका वत सुम्निदा एउटा यो भयो। अब अर्को हो हिजो उ साउन्डको अगाडि अर्को कुनै साउन्ड छ भने त्यसैको आधारमा परिवर्तन हुन्छ। ल लेखौँ हो। ल अब हेरौँ यहाँनिर जस्तै फोगी उदाहरणको लागि हिजो हामीले के भनेको उ साउन्ड आयो भने केमा चेन्ज हुने? अमा चेन्ज हुने हो किन? तर आज त के भनेको छ फेरि उ साउन्डको अगाडि अर्को कुनै साउन्ड छ भने, अर्को कुनै भवेल छ भने के आया अय, उ साउन्डको नि अगाडि अर्को कुनै भवेल साउन्ड छ भने त्यसको आधारमा चेन्ज हुन्छ। उको उ आउने बित्तिकै अ लाउँथ्यो नि हिजो हामीले, हो किन? जस्तै खुदाबाट खुदाबाट खसिम्निदा, सुदाबाट ससिम्निदा, हो कि र? तर उ साउन्डको अगाडि अर्को भवेल छ भने त्यसको अनुसार चेन्ज हुन्छ। जस्तै नापुदा के पढाएको छ? नापुदा भने के हुनु? नराम्रो हुनु, नराम्रो हुनु, नराम्रो हुनु। नापुदाको दा हटायो भने बाँकी बस्यो के? नापु। अब हिजो के भनेको उ आउने बित्तिकै के सिम्निदा? असिम्निदा। पहिला हेर्नु म लेख्ने टाइम दिन्छु। उ आउने बित्तिकै के सिम्निदा? असिम्निदा हो। तर उको अगाडि अर्को साउन्ड छ भने, अर्को भवेल साउन्ड छ भने त्यसको अनुसार चेन्ज हुन्छ भनेको छ। हिजो त उ आउने बित्तिकै प्लस असिम्निदा जोड्दै थियो नि, हो कि न? असिम्निदा जोड्दै थियो। तर आज त्यो भन्दैन नियमले। उको अगाडि के छ त्यसो भए यसको अनुसार चेन्ज हुन्छ। बुझ्नुभयो नि? उ त उवाला मात्र क्रिया छ भने चाहिँ त्यो डाइरेक्ट अमा चेन्ज भयो। जस्तै सुदा अथवा खुदा, हैन त? यो दा हटाउने बित्तिकै उ आयो कि आएन? हो, आयो भने यो चाहिँ डाइरेक्ट अमा चेन्ज भयो, असिम्निदा जोड्ने भयो। तर उ साउन्डको अगाडि अर्को भवेल साउन्ड छ भने त्यसको अनुसार चेन्ज हुन्छ। जस्तै उको अगाडि के साउन्ड छ? आ छ। त्यसो भए के सिम्निदा? हात सिम्निदा, हात सिम्निदा। बुझ्नुभयो? त्यसो भए अब ना, अब यो हिजो त अमा चेन्ज भएको थियो, हो कि र? अब आ जोडेपछि आ भयो, नापात सिम्निदा। ल लेखौँ, नापात सिम्निदा भयो। नापुदाको के भयो? नापात सिम्निदा। ल अर्को एकचोटि अर्को पनि हुन सक्छ क्रिया फापुदा। फापुदा भनेको के हुनु? व्यस्त हुनु, व्यस्त हुनु, व्यस्त हुनु बाट फाप प्लस अब अत्सिम्निदा कि आत्सिम्निदा? हिजोको नियमले भन्थ्यो ऊ आउने बित्तिकै अत्सिम्निदा जोड भन्थ्यो। आजको नियमले ऊको अगाडि अर्को भवेल साउन्ड छ भने त्यसको अनुसार चेन्ज गरेर भन्छ, हो कि न? फापु प्लस आत्सिम्निदा। किन आत्सिम्निदा भयो? ऊको अगाडि आ छ नि, हो कि र? त्यसकारण फापात सुम्निदा, फापात सुम्निदा। ल, व्यस्त हुनुलाई अब व्यस्त थियो, थिएँ, हो कि न? नेपालीमा पनि बुझ्नु पर्यो नि फेरि, ये पुदाको होइन। ल भयो, पहिला अगाडि हेर्नु, यो माथिको सिधा यो अहिले लेखौँला। ये पुदा, ये पुदाको अन्तिमको दा हटायो भने बाँकी बच्यो के? ये पु। ऊ आयो भने अस्तिमिदा जोड्दै हो कि र? तर ऊको अगाडि अर्को भवेल साउन्ड छ भने त्यसको अनुसार चेन्ज हुन्छ। ऊको अगाडि के छ? अघि त ऊको अगाडि आ थियो र आसिम्निदा जोडेको थियो, हो कि र? ओ आए पनि आसिम्निदै जोड्ने हो। तर यहाँनिर ऊको अगाडि ए छ नि, होइन? आ र ओ छैन भने बाँकी जेसुकै आए तापनि के हो? असुम्निदा। त्यसो भए के जोड्यो? असुम्निदा, असुम्निदा। त्यसो भए के भयो? ये पद सुम्निदा। ल लेखौँ, अब त बुझ्यो नि होइन? ल ए पद सुम्निदा। बुझेर नियम मात्र दिमागमा आएर नि भएन, धेरै प्र्याक्टिस गर्नु पर्यो, बोल्नु पर्यो, धेरै प्र्याक्टिस बोलेर पढ्नु पर्यो, लेख्दाखेरि पनि बोलेर लेख्ने बानी गरौँ। ल हुन्छ, त्यसो भए अब यो त भयो, भएन? ल त्यसो भए अब अर्को हो एउटा रुल्समा जाउँ। ल मोरुदाको एकचोटि बनाएर, मोरुदा भने के रे? थाहा नहुनु। ल यसको बनाएर हेरौँ। मोरुदा, मोरुदा अगाडि हेर्नु मात्र, पहिला हेर्नु मात्र। ल मोरुदाको दा हटायो भने बाँकी, दा हटायो भने बाँकी बच्यो के? मोरु हो नि होइन? प्लस ऊको अगाडि के आयो? ओ आयो। त्यसो भए के सिम्निदा? आत सिम्निदा, आत सिम्निदा। त्यसो भए अब हेर्नु, यसको हुँदाखेरि चाहिँ के भयो अब? मोरात सुम्निदा, मोरात सुम्निदा। तर यो मोरात सुम्निदा हुँदैन कि, यसको चाहिँ मोल्लात सुम्निदा हुन्छ, मोल्लात सुम्निदा हुन्छ। यसमा चाहिँ के हुन्छ भने रुको अगाडि के अरे रुको पछाडि अरू जोड्यो भने ऊ आएको, ऊको अगाडि अर्को भवेल साउन्ड आएको कारणले यो जोडे भयो, हो कि न? तर रुको अगाडि रु लेखेको छ, रुसँग रात सुम्निदा भयो भने रुको अगाडि रिउल झुन्डाइदिनुपर्छ। जस्तै हामीले कमला लेख्ने बेलामा कमरा लेख्थ्यो नि कोरियनले पढ्यो भने, होइन? हामीले अगाडि त्यत्तिकै यसको अगाडि यहाँनिर र झुन्डाइदिन्थ्यो नि, हो कि न? हो, कमला यसरी बनाएको जस्तै यसमा पनि नियम भनौँ या नियमै हो, त्यस्तै गर्नै पर्छ। मोरुदा छ भने रु आउने क्रिया छ भने चाहिँ रुसँग जोडेको छ भने त्यसको अगाडिपट्टि यहाँ र झुन्डाइदिने हो अगाडिपट्टि। त्यसो भए मोरुदाको के भयो? मोल्लात सुम्निदा। के भयो? मोरुदा भनेको थाहा नहुनु, मोल्ला सुम्निदा भनेको थाहा थिएन। ल लेखौँ, अर्को पनि एउटा हामी ट्राई गर्नेछौँ। जस्तै मोरुदा, बुरुदा, पारुदा। पारुदा पढेछ कि छैन? पारुदा भने के हुनु? पारुदा भने के रे? छिटो हुनु, छिटो हुनु। पारुदा भनेको छिटो हुनुबाट पारु प्लस ऊ आएपछि ऊको अगाडि कुन भवेल छ? त्यसो भए के सिम्निदा? आत सुम्निदा, आत सुम्निदा। त्यसो भए अब खास गरी चाहिँ पारा सिम्निदा हुनु पर्थ्यो नि, हो कि न? पारात सुम्निदा हुनु पर्थ्यो, तर पारा सुम्निदा हुँदैन। अब के गर्नु पर्यो? यसको अगाडि ल झुन्डाइदिनु पर्यो, हो कि न? त्यसो अब भन्दा कसरी भन्नु पर्यो? पाल्ला सुम्निदा। छिटो हुनुको अब पाल्ला सुम्निदा भनेको त छिटो भयो, छिटो थियो, होइन त? ल लेखौँ, लेखौँ।
सर भिडियो कति मिनट भएछ? आधी घन्टा। यसमा काटसाट गर्ने 10 मिनट जति अझै लाग्छ है। भयो। पढ्दै पढ्दै लेख्नु भनेको पढ्नुहुन्न। फुरुदा, फुरुदा भनेको बोलाउनु, फुरुदा भनेको गीत गाउनुलाई नि फुरुदा भन्छ, बोलाउनुलाई नि फुरुदा भन्छ। साउन्ड निकालेर बोलाउने कुरा त हो नि हैन? हो, त्यसकारण अब हेर फुरुदाको फुरु प्लस उ, उको अगाडि कुन साउन्ड छ? उ छ। उ छ भने कुन छ, के हुन्छ? असुम्निदा, असुम्निदा। कहाँ असुम्निदा हुन्छ? असुम्निदा हुन्छ नि। त्यसकारण असुम्निदा, असुम्निदा जे भयो नि रु आउने बित्तिकै अगाडिपट्टि के झुन्डाइदिने? ल झुन्डाइदिने। त्यसकारण फुल्लत सुम्निदा। ल लेख्नु, छिटो लेखौँ ल। फुरुदाबाट फुल्लत सुम्निदा। ल अब हामी अगाडि बढ्नेछौँ। ल अब रुल्सहरू यति नै हो, योभन्दा बाहेक कुनै अपवादको रुल्सहरू होइन आयो भने पछि सिकाइदिनेछु, अथवा कुनै रुल्सहरू अरू भयो भने पछि सिकाइदिनेछु। यसैको अनुसार भोलि आउँदा चाहिँ त्यो खाकाब्दादेखि अन्तिम के अरे छाक्दा, छाक्दासम्म फेरि त्यसको पास्ट टेन्स बनाएर लिएर आउने है त। ल त्यति बनायो भने यो सबै कुरा त्यो भित्र आउँछ अनि फेरि प्र्याक्टिस हुन्छ। ल ल अब त्यसो भए अब सेन्टेन्समा जाउँ बनाउन। सेन्टेन्समा यो हो पेपर हेर्नु, हिजोको पेपर दिएको भन्दा तलपट्टि हेर्नु त, त्यो आछिम छ नि त्यहाँ छ, आछिमे पाङ्गुल मगसिम्निदा छ। आछिम भनेको के हो? बिहान। बिहानमा चाहिँ पाङ्गुल भनेको रोटी, मग्दाबाट के भएको छ? मगसिम्निदा। मग्दा भनेको खानु, मक्सिम्निदा भनेको खान्छ खान्छु, मगसिम्निदा भनेको खायो खाए हुन्छ नि, हो के र? हो, आछिमे पाङ्गुल मगसिम्निदा भनेको के हो नेपालीमा? आछिम भनेको बिहान, ए भनेको मा, बिहानमा रोटी खाए। यो संयोजकहरू एउटा एउटा संयोजकहरू पढ्नु पर्यो नि फेरि। आछिम भनेको बिहान, ए भनेको मा, बिहानमा रोटी खाए, बुझिन्छ है? ल त्योभन्दा तल हेर, अझै भनेको हिजो, हिजो हो। थाससी काजी, काजी भनेको के हो? सम्म। अझै थाससी काजी भनेको के हो? हिजो 5 बजेसम्म। घरमा पढ्दैन भने त थाहा हुँदैन है। अझै थाससी काजी हिजो 5 बजेसम्म हानगुग कोङबुरुल हेस्सिम्निदा, कोरियन भाषाको अध्ययन हादाबाट हेस्सिम्निदा हो के र? खोङबु हेस्सिम्निदा गरे डाइरेक्ट गरे पनि हुन्छ, खोङबुरुल हेस्सिम्निदा, अथवा अर्को के पनि लेखे हुन्छ रे? खोङबु हायत सुम्निदा गरे पनि हुन्छ नि, हो के र? ल हायत सुम्निदा गरे पनि हुन्छ, डाइरेक्ट हेत सुम्निदा गरे नि हुन्छ। उल्रु यो हादा आउने क्रियालाई छुट्याएर उल्रुल लेख्न त मिल्छ, पहिला नै भनिसकेको छ, हो कि न? ल हुन्छ। तल हेर, ओनुल आछिम आज बिहान, आज बिहानमा चाहिँ ख्योसिरुल कक्षा कोठालाई, अब लाई भनिरहनु परेन, आज बिहान कक्षा कोठा छङ्सो आधा भने के गर्नु? सफा गर्नु पर्यो। छङ्सो हेसिम्निदा सफा गरे, सफा गरे। अब छङ्सो हेसिम्निदा भने नि हुन्छ, अर्को के रे छङ्सो हायत सिम्निदा भने पनि हुन्छ, छङ्सो हायत सिम्निदा भने पनि हुन्छ। बुझिन्छ नि है? बुझ्नुभयो? हादा आउने क्रिया छ भने यस सिम्निदा जोडे पनि हुन्छ, डाइरेक्ट हेत सिम्निदा बनाए पनि हुन्छ। इलवन यहाँ माथिबाट तारा छ, आछिमे पाङ्गल मगसिम्निदा, आछिमे पाङ्गल मगसिम्निदा, अझै थाससी काजी हानगुग खोङबुरुल हेसिम्निदा। तारा छ, अझै थाससी काजी हानगुग खोङबुरुल हेसिम्निदा। ओनुल आछिम ख्योसिरुल छङ्सो हेसिम्निदा, ख्योसिरुल छङ्सो हायसिम्निदा। ओनुल आछिम ख्योसिरुल छङ्सो हायसिम्निदा। हायसिम्निदा भने पनि हुन्छ, हेसिम्निदा भने पनि हुन्छ, हैन त? ल हुन्छ। अब यो बाँकी 1 देखि 10 सम्म 1 देखि 10 सम्मलाई अब पास्ट टेन्स बनाएर लेख्ने हो। जस्तै यहाँनिर हेर्नु, थोयोइरेनुन छिबेस, थोयोइरेनुन छिबेस, शनिबारमा चाहिँ घरमा है त, शनिबारमा चाहिँ घरमा सुइदा भने के गर्नु? आराम गर्नुबाट के बनाएको छ? सुइयत आराम गरे। बुझ्नुभयो नि? ल हुन्छ। त्यसपछि 1 नम्बरमा हेरौँ, 1 नम्बरमा आचिमे इरनादा छ नि हैन, बिहानमा उठ्नु बाट अब के गर्नु पर्यो? अब बिहानमा इरना, इरना भनेर इरनास, यहाँ स थपिदिनु त एउटा, इरनास, स एउटा त्यहाँ सँगै थपिदिनु, इरनास भयो। इरनास भनेको यहाँनिर लेखिदिनु उठेर, इरनास भनेको के अरे? उठेर। आछिमे इरनास भनेको अब के भयो? बिहानमा उठेर हो के र? बिहानमा उठेर इरुल थाक्दा भनेको के गर्नु? दाँत माझ्नुबाट, दाँत माझे बनाउनु पर्यो। कसरी? इरुल थाकात सुम्निदा। ल लेखौँ, इरुल थाकात सुम्निदा। त्यहाँ लेखौँ इरुल थाक्दाबाट आएको कारणले आत्सुम्निदा जोड्छ नि हो के र? हो, थाकात सुम्निदा, इरुल थाकात सुम्निदा, इरुल थाकात सुम्निदा। आचिमे इरनास, इरनास भनेको के रहेछ? उठेर। इरनादाबाट इरनास भएको छ, इरनास उठेर इरुल थाकात सिम्निदा भनेको दाँत माझे हो के र? ल त्यसो भए अब यहाँसम्म गरे, अब बाँकी यो 2 देखि 10 सम्म चाहिँ घरमा गरेर लिएर आउने भोलि आउँदा है त। अब भोलि आउँदा होमवर्क के के भयो? खाकाप्दादेखि छाक्दासम्म पास्ट टेन्स बनाउने, फेरि अनि यसलाई यो 2 नम्बरदेखि 10 नम्बरसम्म होमवर्क गरेर लिएर आउने है त। 네, 오늘 여기까지 수고하셨습니다.